म राजेश राई नयाँ पेज संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नयाँ पेज संवादमा हामी समसामयिक विषयमा विभिन्न क्षेत्रका अगुवाहरूसँग कुरा गर्छौँ र आज हामी गोर्खाहरूको विषयमा कुरा गर्न उपस्थित भएका छौँ। गोर्खा अर्थात् नेपाली समाजमा गोर्खाहरूलाई गोर्खाभन्दा पनि बढी लाहुरे भनेर चिनिन्छ। नेपाली समाजमा त्यस्तो पहिचान स्थापित भएको छ। करिब 200 वर्षभन्दा अगाडिदेखि 1816देखि अहिलेसम्म बेलायती सेनामा भर्ना भएर नेपाली युवाहरूले निरन्तर काम गर्दै आएको छ। 200 वर्ष यता गोर्खाहरूले निरन्तर सेवा गर्दै आएको छ। खास गरी इतिहासहरूलाई हेर्ने हो भने, इतिहासका तथ्यहरूलाई हेर्ने हो भने ब्रिटिसले आफ्नो साम्राज्य विस्तारको लागि होस् अथवा आफ्नो विकास र विस्तारको लागि गोर्खाहरूबाट धेरै ठुलो सहयोग लिएको छ। गोर्खाहरूको कारणले आजको ब्रिटिस स्थापित भएको। तर तिनै गोर्खाहरूलाई बेलायत सरकारले अन्याय, असमानता र विभेद गरेको भन्दै गोर्खाहरूले विगत 3 दशक यता आन्दोलन गर्दै आएको छ र अहिले पनि बेलायत सरकार गोर्खा र बेलायती राजदूतावासबीच त्रिपक्षीय वार्ता र छलफल जारी रहेको छ। अहिले गोर्खा नेपाली राजदूतावास र बेलायत सरकारको वार्ता कहाँ पुग्यो, त्यसका एजेन्डाहरू के के छन् र अब प्राप्तिको विषय के के छन्, यो विषयमा कुरा गर्नका लागि आज हामीसँग यो आन्दोलनका अगुवाहरू हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ गोर्खा भूतपूर्व सैनिक संघ गेसोका सभापति कृष्णकुमार राई र संयुक्त सङ्घर्ष समितिका संयोजक कृष्णबहादुर राई। म यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
म सुरुमा गेसोका सभापति कृष्णकुमार राई कोमा आउन चाहन्छु। भर्खरै तपाईँ बेलायतबाट नेपाल आउनुभएको छ। खास गरी मैले भूमिकाको क्रममा पनि भने अहिले चाहिँ वार्ता छलफल जारी छ। अहिले वार्ता कहाँ पुग्यो?
धन्यवाद राजेश भाइ, यो एउटा तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट गोर्खाहरूको बारेमा वार्ता सम्बन्धीको विषयमा केही कुरा राख्ने अवसर दिनुभयो। वास्तवमा अहिले गोर्खाहरूको तर्फबाट संयोजक कृष्णबहादुर राईजी अनि गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोको तर्फबाट म कृष्णकुमार राई सभापति र टेक्निकल टिममा डाक्टर लक्ष्मण चन्द्र लक्ष्मण अनि मेजर जुत गुरुङ, सदस्यहरूमा ज्ञानराज राई सत्याग्रह सङ्घर्ष समितिको तर्फबाट र गेसोको तर्फबाट नरहाङ राई, यी छजना हामी एउटा टिम छौँ, प्राविधिक समिति भन्छ। र बेलायतको तर्फबाट दुईजना छन् एमओडीको तर्फबाट र यसलाई समन्वयको भूमिका अथवा अभिभावकको भूमिका नेपाल बेलायत स्थित नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यूले गरिराख्नु भएको छ र उहाँकै पहल कदमीमा चार चरणको वार्ता भइसकेको छ। जुन चार चरणको वार्तामा हामी प्राविधिक समितिका सबै सदस्य कृष्णजी हामी सँगै बसेर एउटा त्यसलाई चाहिँ ठोस एउटा दस्तावेजको रूपमा तयारी गर्ने निर्णय भयो र 26 जुलाईमा त्यसलाई चाहिँ एउटा प्रतिवेदनको रूपमा तयारी भइसकेपछि अहिले नेपाली बेलायत स्थित नेपाली राजदूतज्यूको पहलमा पटक पटक उहाँहरू बिचमा कुराकानी भएर त्यसलाई फाइनल ड्राफ्टको रूपमा अस्ति जनवरीको 30 तारिक हामीलाई बोलाइयो र त्यस विषयमा उहाँले अहिलेसम्म भएका प्रगतिहरूको विषयमा सबै कुरो हामीलाई जानकारी गराइसकेपछि अहिले करिब करिब अब त्यो प्रतिवेदन केही समय पछाडि अब हामी कृष्णजी हामी सँगै अब बेलायत फर्किने सरसल्लाहहरू भइराखेको छ र त्यहाँ गइसकेपछि हाम्रो उपस्थितिमा के अरे राजदूतज्यूको हामी गएर चाहिँ एमओडीमा प्रत्यक्ष रूपमा औपचारिक रूपमा हस्तान्तरण गर्ने कार्यक्रमहरू अब तय हुँदैछ। त्यसै गरी अब नेपालमा पनि नेपाल सरकार गठन भइसकेपछि सम्भवतः अब केही समय पछाडि नेपाल सरकार गठन भइसकेपछि हामी सामूहिक रूपमा यहाँका मन्त्री, प्रधानमन्त्री, परराष्ट्र मन्त्री, सचिव सबैलाई भेट्ने कामहरू गर्छौँ र हामी फेरि लन्डन बेलायत फर्किन्छौँ र बेलायतमा कामहरू त्यही किसिमको भइसकेपछि हामी अहिले चाहिँ एकदमै युद्ध स्तरमा लागिरहेका छौँ र त्यसैको विषयमा पनि हामीले पटक पटक संयोजक कृष्णजी, कृष्णबहादुर राईजी र हामी गेसो बिच बसेर यसलाई चाहिँ एउटा के अरे सफल एउटा उमा चाहिँ गन्तव्यमा पुर्याउनको लागि चाहिँ हामी अहिले बडो एउटा गम्भीर रूपमा लागिरहेको अवस्था हो।
म संयोजकज्यू कहाँ आउन चाहन्छु। जस्तो यसअघिका लामो समयदेखि गोर्खाहरूले विभिन्न अभियान आन्दोलन चलाउँदै आएको छ, यसपल्ट तपाईँहरू औपचारिक रूपमा बेलायती सरकारसँग वार्ता र छलफलमा हुनुहुन्छ। यसपटक चाहिँ माग पुरा हुनेमा कतिको आशावादी हुनुहुन्छ?
अब यो सुरु भएको 25-26 वर्ष भए पनि यो पाला जुन प्रकारको 29 मार्चमा मिटिङ भयो, उहाँको एउटा राज्य मन्त्री भनौँ मार्क ल्याङ्कास्टरले टेक्निकल ग्रुप ब्रिटिसपट्टिबाट र तपाईँहरूको तर्फबाट यो पहिला ज्याकी डोयल प्राइसको अध्यक्षतामा जुन प्रतिवेदन निस्किए पनि वास्तविक त्यसलाई चाहिँ एमओडीले झारा टार्ने काम गरेको हुँदा अब आन्दोलन झन् चर्किँदै जाने र लानेवाला पनि थियौँ हामी। त्यसो भएको हुँदाखेरि जुन 29 मार्चमा हाम्रो युनाइटेड 7वटा सङ्गठनहरूले हामीले साइन गरेर जुन पेपर बुझायौँ, त्यसपछि चाहिँ जुन हाम्रो महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यूले जुन शब्दहरू राख्नुभयो कूटनैतिक भाषामा, त्यसपछि उहाँहरू चाहिँ बाध्य भएर पनि एउटा टेक्निकल ग्रुप चाहिँ गठन गर्नुपर्छ भन्ने जुन निर्देशन दिएपछि हाम्रो तर्फबाट र उनीहरूको तर्फबाट आफ्नो आफ्नो रिपोर्टहरू तयारी भयो। तयारी भइसकेपछि यो रिपोर्ट्सलाई चाहिँ हाम्रो सरकारले पनि को प्रतिनिधिले पनि यो चाहिँ सरकारको धारणा हो र 200 वर्षदेखि जुन विभेद थियो यो अन्त गर्नुपर्छ र नत्र भनेदेखि यसका पूर्ण जिम्मेवारी नेपाल सरकारले लिँदैन, तपाईँहरूले लिनुपर्छ। यहाँ गोर्खाहरूले भोलि एकजना आमरण अनसन बस्यो भने भोलि 20 जना आमरण अनसन बस्न सुरु हुन्छ त्यहाँ। त्यसो गर्दाखेरि गोर्खाकोले गर्दा त्यो देश त्यो ठाउँमा पुग्यो भनेदेखि अब गोर्खालाई नै चाहिँ अब संसारभरि चाहिँ विभेद गरिएको रहेछ भन्ने कुरो छ पुगेपछि अब उनीहरूको बेइज्जती हुने भयो। बेइज्जती हुनु पनि कस्तो भने उनीहरू हार्न माग्दैनन्। त्यसकारण अब चाहिँ यो टिमले निकालेको जुन रिपोर्ट छ यसलाई चाहिँ हामी मान्यता दिन्छौँ भनेर जुन ब्रिटिस सरकारले भनिसकेपछि जुन रिपोर्ट्स तयारी भयो, त्यो तयारी भइसकेपछि र पनि उनीहरूले खासै सल्युसन त केही ल्याएको थिएन, तर पनि जबसम्म उनीहरूले यसको सल्युसन कुनै पनि एउटा रिपोर्ट्स चाहिँ हामीलाई चित्त बुझ्ने खालको ल्याउँदैन भने तबसम्म हामी मान्दैनौँ भन्ने कुरो उनीहरूलाई राम्रै गरी ज्ञान भयो। त्यस कारण उनीहरूले अहिले 29 मार्च 30 मार्चमा उहाँहरू बस्नुभयो। त्यसपछि 31मा उहाँले जुन रिपोर्ट्स ल्याउनु भयो त्यो रिपोर्ट्स हेर्दाखेरि चाहिँ अहिले अब दुई राष्ट्रको हाई प्रोफाइलको गभर्मेन्ट टु जी टु जीको जुन वार्ता हुँदैछ, यो वार्ताबाट चाहिँ यो मलाई लाग्छ 100% यो समाधान हुन्छ भन्नेमा हामी सबै ब्रिटिस भूतपूर्व गोर्खाहरू चाहिँ अहिले विश्वास लिएका छौँ र हुन्छ पनि भन्नेमा हामी सबै संस्थाका सातैवटा संस्थाका हाम्रो अध्यक्षज्यूहरू र अहिले जुन अहिले चाहिँ ब्रिटिस भूतपूर्वक जुन भूपू हामी जो विभेदमा छौँ, हामी सबैको एउटा समस्या हो भन्ने बुझेकोले गर्दा पनि उनीहरूले यो माग पुरा गर्नै पर्छ र पुरा हुन्छ भन्नेमा म पूर्ण विश्वास छु।
म गेसोका सभापतिज्यू कहाँ आउन चाहन्छु। खास गरी अहिले सुनिन्छ बेलायती मन्त्री र सेना प्रमुख नेपाल आउने समाचार माध्यमहरूमा हामीले सुनेका थियौँ। तपाईँ पनि बेलायतदेखि भर्खरै आउनु भएको छ। उहाँहरू खास गोर्खाहरूको विषयमै छलफल गर्न हो कि वा अरू कुनै विषयमा हो? उहाँ बेलायती मन्त्री र सेना प्रमुखको भ्रमणले तपाईँहरूको यो अहिले चलिरहेको वार्ता छलफललाई केही सकारात्मक सहयोग पुग्छ वा के लागेको छ तपाईँहरूलाई?
हजुर, यो वास्तवमा अहिले 30 जनवरी 2018मा राजदूतावासमा हामी बस्दै गर्दाखेरि राजदूतज्यूबाट पनि केही छनकहरू पाइएको अवस्था थियो, किनभने अब ल्याङ्कास्टर मन्त्री जाँदै हुनुहुन्छ भन्ने हिसाबमा र त्यो हिसाबले पनि आफ्नो तरिकाले चाहिँ आन्तरिक रूपमा तयारीको रूपमा अथवा बसेर हामी चाहिँ एउटा गृह कार्य गर्ने अनि कसरी चाहिँ त्यहाँ चाहिँ अलिकति झकझकाउने जागरुक गर्ने काम कसरी गर्ने भन्ने खालको कुरामा पनि थोरै चर्चा भएको थियो। र वास्तवमा अहिले उहाँहरू आउनु स्वभावैले के हो भने नेपालमा यो सुन्दर देशमा उहाँहरू आउँदै गर्दाखेरि वास्तवमा हामी अत्यन्तै खुसी छौँ। उहाँहरूलाई हामीले एउटा हाम्रो गोर्खाको तर्फबाट पनि स्वागत गर्न चाहन्छौँ। र अर्को कुरो भनेको अहिले विशेष उहाँहरू आउनु पर्ने विषय भनेको चाहिँ नयाँ रेक्रुटिङ जुन धरान के अरे सरी पोखरामा परेड थियो, तिनीहरू भर्ती लागिसकेपछि त्यसलाई अवलोकन गर्न आएको अवस्था हो। तर त्यति हुँदाहुँदै पनि अहिले 200 वर्षको इतिहासमा एउटा एमओडी अथवा बेलायत सरकार र राजदूतज्यूको पहलमा गोर्खाहरूको बिचमा जो पीडकहरू नै स्वयं बसेर आफ्नो पीडा भनिरहेको अवस्था र अनि त्यो एउटा ठोस एउटा एजेन्डाको रूपमा चाहिँ प्रतिवेदन तयारी भइसकेको अवस्था र त्यति बेला नेपालमा आउँदै गर्दाखेरि सरकार प्रमुख, राष्ट्र प्रमुख अथवा दलका शीर्ष नेताहरूसँग भेट गर्ने त त्यसै पनि हुन्छ नै। त्यसो भएको हुनाले हामी के आशावादी छौँ भने यति बेला राज्यको तर्फबाट पनि जो जोसँग भेट हुँदैछ अथवा हुनुभयो, पक्कै पनि एउटा नागरिकप्रति राष्ट्र अध्यक्षको हैसियतबाट राष्ट्रपतिज्यूले र प्रधानमन्त्रीको हैसियतबाट अब सरकार प्रमुखको हैसियतमा त्यसरी नागरिकप्रति उत्तरदायी भएर बोल्नेछ र शीर्ष दलका नेताहरूलाई पनि हामीले कैयौँ पटक भेटेर गोर्खाहरूको समस्याको विषयमा बोलिसकेको अवस्था भएको हुनाले यति बेला सबै नेताहरू र सबै राजनीतिक पार्टीहरू यो राष्ट्रिय इस्यु हो, राष्ट्रिय समस्या हो भनेर भनिरहेको बेला पक्कै पनि यो सकारात्मक ढङ्गले उहाँहरूले सन्दर्भवश कुरा उठेको बेला निश्चय पनि राख्नुभयो भन्ने हामीलाई लाग्छ। र त्यसो भएको हुनाले पनि यो भिजिट एउटा सम्बन्धलाई सुमधुर बनाउने एक खालको महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने हामीलाई लाग्छ। र यो वार्तालाई पनि यो भिजिटले वा आर्मी चिफ र मन्त्रीज्यूको भिजिटले यस वार्तालाई अझै ठोस सकारात्मक रूपमा चाहिँ अगाडि बढ्न सजिलो बनेको छ भन्ने हामीलाई लागेको छ। त्यसो भएको हुनाले पनि हामी धेरैभन्दा धेरै आशावादी छौँ र अब भविष्यमा, निकट भविष्यमै अब यो हस्तान्तरण हुँदै गर्दाखेरि वार्ताको वातावरण तयारी हुँदैछ र यो यति बेला यस्तो अवस्थामा आइपुगेको यो एउटा अवसरलाई अब भावी दिनमा बन्ने सरकारले बडो जिम्मेवारी ढङ्गले त्यसलाई पूर्णता दिनुपर्छ र त्यस कुरामा निश्चय नै सरकार अथवा राजनीतिक पार्टीले भूमिका खेल्नेछ, नागरिकप्रति उत्तरदायी हुनेछन् भन्ने आशामा एकदमै पूर्ण रूपमा हामी आशावादी छौँ।
म संयोजकज्यू कहाँ आउन चाहन्छु। जस्तो हुन त यसअघिका हामीले छलफलहरूमा पनि यो विषयमा छलफल गरेका छौँ, सञ्चार माध्यमहरूमा पनि आएको छ। खास गरी अहिले तपाईँहरूको बेलायत सरकारसँग खास खास तपाईँहरूको अहिले एजेन्डा अथवा मागहरू भनेको के हो र तीमध्ये एकदम अहिले पुरा हुन सक्ने सम्भावना भएको मागहरू को कुन हुन्, अलिकति यो गोर्खाहरूको जानकारीको लागि पनि।
उहाँले पनि अवगत गराउनु भयो कि हाम्रो भूपू, ब्रिटिस भूपूहरूको तर्फबाट जुन टेक्निकल ग्रुपले यसमा हाम्रा कोअर्डिनेटर्स चाहिँ मेजर जुद्ध बहादुर गुरुङ साहब हुनुहुन्छ। उहाँले
प्राविधिक समिति, टेक्निकल समिति।
61 पेजको सुनाइ सक्नुभएको छ र अहिले फाइनल ड्राफ्ट भइसक्यो, उनीहरूको तर्फबाट पनि आइसक्यो र हाम्रो तर्फबाट पनि आइसक्यो। तर यो कुरा के भयो भने वे फरवर्डमा हाम्रो 13वटा कुरा थियो। 13वटा कुराहरूमा हामीले बुझाउँदाखेरि जुन लेभलको वार्ता भयो, मेरो तहले अथवा मैले चाहिँ यसलाई रिकमेन्डेसन गर्न सक्दिनँ र मेरो तहले छलफल पनि गर्न नसक्ने भएको कारणबाट मैले मेरो बोस अथवा मभन्दा माथिका सचिव मिनिस्टर लेभललाई चाहिँ मैले सोध्न पर्छ भनेपछि उहाँहरू दुई दिन हामी करिब करिब आधी घन्टामै मिटिङबाट छुटेर हिँड्यौँ। त्यसपछि जुन कुराहरू उनीहरूले ल्याए उताको तर्फबाट ल्याउँदाखेरि र पनि अझै हाम्रो चित्त बुझेन। यसमा मेन माग भनेको भन्दा पनि माग जतिवटा पुरा जतिवटा छ हाम्रो त्यो सबै राइट छ, त्यो सबै पुरा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। किनभने पेन्सन विभेद छँदैछ। विडोलाई तपाईँको चाहिँ लन्डनमा बुढा मरेपछि 125% दिइन्छ भने हाम्रो नेपाली दिदीबहिनीहरू जो विधवा हुनुहुन्छ उहाँहरूले चाहिँ किन 60% पाउनुहुन्छ? त्यस कारण त्यो पनि पाउनु पर्यो। नन पेन्सनहरूलाई हिजो खाली हात पठाइयो, जहाँ अहिले हेर्दा रेकर्डमा हेर्दाखेरि 350 पाउन्डसम्म दिएको देखियो। अब त्यही गोरालाई चाहिँ दसौँ हजार पाउन्ड दिने, अब त्यही गोर्खालाई चाहिँ एउटै काम गरे बापत चाहिँ कम्पन्सेसन अथवा भनौँ के भनौँ त्यो 360 पाउन्डले घर पनि कोही त पुग्नु सकेन। यसकारण त्यहाँ विभेद भयो, त्यो पनि तिमीले पुरा गर्नुपर्छ। अर्को कुरो चाहिँ हाम्रो मान्छेलाई 75 भन्दा अगाडिकोलाई पनि उनीहरूलाई 10 पाउन्ड दियो अथवा 10 रुपियाँ भनौँ नेपालीमा 10 रुपियाँ दियो भने उनीहरूले 1 रुपियाँ चाहिँ ट्याक्समा तिर्यो, तर हाम्रो मान्छेलाई चाहिँ 1 रुपियाँ दियो, 9 रुपियाँ उनीहरूले राख्यो। त्यसो भएको हुनाले गर्दाखेरि प्याकेज पनि पाउनुपर्छ र स्टेट पेन्सन पनि पाउनुपर्छ 75 भन्दा अगाडिकोले भन्ने हाम्रो माग छ, यो हुनैपर्छ। र अर्को इक्वालमा अब त्यसपछि गोराले जे पाउँछ त्यो पाउनु पर्यो। अब यहाँ के पनि सिस्टम रहेछ भने ब्रिटिसमा 12 वर्ष एक दिन काम गरेपछि त्यहाँ चाहिँ रिइङ्गेजमेन्ट हुँदो रहेछ, त्यसको साइन बेग्लै गरिँदो रहेछ, जहाँ उसको हामीलाई चाहिँ 15 वर्षमा पेन्सन पठाउने, गोरालाई चाहिँ 22 वर्ष राख्ने। अहिले पछि 10 वर्षमा मान्छेलाई रिडन्डेन्सी पठायो, उसलाई 15 वर्षको बनाएर पेन्सन दियो भने हामीलाई पनि 15 वर्ष 7 वर्ष थपेर 22 वर्षको पेन्सन दिन किन नहुने ब्रिटिसले? त्यसकारण हामीले त्यस अन्तिम मिलनबिन्दु भनेको गोराले ठिक छ 22 वर्ष गऱ्यो भने उसले 22 पाउन्ड पाउनु पर्यो, हामीले 15 वर्षको 15 पाउन्ड पाउनु पर्यो। यतिसम्म हामी नरम भएर गएको छौँ। अहिले यो पेन्सनको कुराहरू भए, अब त्यहीँ माथि पनि यो हवाई खण्डहरूको पनि रिइन्भेस्टिगेसन हुनुपर्छ भन्ने हाम्रो कुराहरू छ। अब यसको पनि हामी खोज्दैछौँ र यसमा हामी 6 महिना छुट्टी पठाइयो। रेगुलर आर्मीमा संसारमा काहीँ पनि छैन कि छुट्टी जाँदाखेरि चाहिँ तलब काट्ने, तर हामीले किन तलब दिएन, फुल पेमेन्ट किन गरिएन, उनीहरूलाई किन गरिएन, उनीहरूलाई चाहिँ दियो। यी कुराहरू छन्, बुढाइका कुराहरू छन्, यी थुप्रै थुप्रै मागहरू भए पनि अर्को पनि के छ भने उनीहरूले विभेद नगरेको भए हाम्रो अहिले जो जो मरिसके उनीहरूको छोराछोरीहरू अरबमा छन्, कोही कहाँ छन्, कोही मलेसियामा छन्, उनीहरू एकदमै नाजुक स्थितिमा छन्, एकदम आर्थिक ग्रस्त छन्। तर बाबुआमा मरिसक्यो, उनीहरूले पाउँदैन भन्ने कुराहरू भोलि उठ्ला। तर हाम्रो प्रश्न भनेको उनीहरूले दिएको भए त त्यो पैसा त पहिले छोराछोरीले पाउँथ्यो र छोराछोरी आज अरबको खाडीमा गएर बस्नु त पर्दैन थियो। त्यसकारण मरिसकेको बाबुआमाले पनि पाउनुपर्छ, छोराछोरीले उनीहरूको क्षतिपूर्ति के छ पाउनुपर्छ भन्ने कुरासम्म हामीले लगाएका छौँ। अब यसको 13वटा कुरामा अब सबै नै भन्न थाल्यो भने चाहिँ 1-1.5 घन्टै लाग्ला, तर मैले मुख्य मुख्य कुराहरू चाहिँ यहाँलाई अवगत गराएँ। र अब यो कुरो चाहिँ जुन अब दुई गभर्मेन्टमा जुन हामी टेक्निकल ग्रुपहरू लन्डनमा भेला भइसकेपछि हाम्रो महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदी उहाँ हामी सबै बसेर उहाँले अघि पनि मेन्सन गरिसक्नुभयो, ब्रिटिस के अरे एमओडीलाई ब्रिटिस सरकारलाई त्यो बुझाउने काम हुन्छ। त्यसपछि फेरि ती रिपोर्ट्स चाहिँ जोइन्ट रिपोर्ट्स चाहिँ हामी फेरि ब्रिटिस नेपाल गभर्मेन्टलाई पनि दिने काम हुन्छ। त्यसपछि वार्ताको डेट कहिले हुन्छ, तर के हो भन्दाखेरि अब गिभ एन्ड टेक होइन, लिन र दिनमा के तल माथि त होला, एउटा मिलनबिन्दु कहाँसम्म आउला त्यो चाहिँ भोलि वार्ताले नै बताउने छ। तर हाम्रो मान्यता चाहिँ हामीले जे रिपोर्ट्स हाम्रो टेक्निकल ग्रुपले रिपोर्ट्स जुन निकालिएको छ त्यो चाहिँ 100% पुरा हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। हाम्रो यो अनुरोध नेपाल सरकारलाई पनि बारम्बार गरिराखेको छौँ। अब भोलिका दिनमा वार्ताको दिनमा चाहिँ के कति पुरा हुन्छ त्यसको लागि चाहिँ अब त्यो वार्ताले नै बताउनेछ भन्ने मलाई यहाँलाई म अवगत गराउन चाहन्छु।
जस्तो अब गेसो साहुज्यूलाई म एउटा यो तपाईँहरूसँग वार्ता गरिराख्दा छुटाउनै नहुने प्रश्न र एकदम चासोको विषय छ। खास गरी गोर्खाहरूको पहिले चाहिँ 18 वर्षभन्दा मुनिका सन्तानहरूलाई मात्र जान दिन्थ्यो, पछि 30 वर्षसम्मको लागि जान दिने भनियो।
गोर्खाहरूको सन्तानको सम्बन्धमा चाहिँ अहिले खास के भइराखेको छ र अब सम्भावना के छ? खास गरी गोर्खाको सन्तानहरूले यो विषयमा अत्याधिक चासो दिएको पाइन्छ, जो उहाँहरू चाहिँ बेलायत जान पाउनुभएको छैन, जानको लागि तयारी गरिराख्नु भएको छ। यो गोर्खाहरूको सन्तानको विषयमा पछिल्लो अपडेट के छ?
अब यो विषयमा अत्यन्तै चासोको विषय बनेको छ, किनभने अधिकांश हाम्रा सन्तानहरू 30 वर्ष माथि काटिसकेका छन्। र अहिले के हो भन्दाखेरि चाहिँ हामी दुवै पक्ष, जस्तो अब उहाँहरू सत्याग्रह संयुक्त सङ्घर्ष समितिसँग काम गर्दै गर्नुहुने वकिल राजु थापाजी हुनुहुन्छ र यता गेसोसँग काम गर्ने हवेनको ल फर्म छ। र यतापट्टिबाट जुन किसिमले अहिले मुद्दा जितिसकेपछि हिजो 15-18 वर्ष मुनिका नानीहरू बाबाआमासँगै एप्लाई गर्दाखेरि गए जान पाए, त्यसमा 18 वर्ष एक दिन पुग्दाखेरि उनीहरूको रिजेक्ट भयो। त्यो काण्डमा म पनि परेँ र एकै दिन ढिलो हुँदाखेरि त्यो 18 प्लस भएको भनेर रिजन दिएर मेरो छोरोको रिजेक्ट गरिदियो। र पछि मुद्दा परिसकेपछि के अरे 30 वर्ष मुनिको समय अवधि तोकेर फेरि त्यसलाई चाहिँ मुद्दा जित्यो, गोर्खाछरको पक्षमा मुद्दा जितियो। र त्यो चाहिँ 2013 को 21 जनवरी 2013 सालमा त्यो भयो, मुद्दा जित्यौँ। र त्यो कुरो पछि लागू हुने बेलामा चाहिँ 2005 जनवरी 2015 आएर त्यो नयाँ नीति अन्तर्गत 30 वर्षको अवधि तोकेर चाहिँ सरकारले नीति ल्याइदियो र 30 वर्ष मुनिकाहरू अब हाम्रा सन्तानहरू जाने क्रम बढे। र अहिले फेरि त्यो 30 वर्षदेखि माथिका चाहिँ के हो त, गोर्खाको सन्तान होइन नि त भन्ने हिसाबमा त्यसमा मुद्दा पर्यो। मुद्दा परिसकेपछि 29 अप्रिल 2017 मा एकजना जितेन्द्र राई बिर्खबहादुरको छोरो को मुद्दा जितियो हाइकोर्टबाट। र त्यहाँनिर स्पष्ट के भनिएको छ भन्दाखेरि चाहिँ वास्तवमा इमोसनल रिलेसनदेखि लिएर केही कुराहरू के अरे डकुमेन्टमा प्रस्तुत गर्न सकियो भने त्यसमा उमेरको छेकछुटको कुनै सीमा छैन। अहिले उता राजु थापाको नजिर छ, त्यो राजु थापाज्यूले लडेका मुद्दामा 48 वर्षसम्मको आइसकेको छ।
त्यो नजिर छ।
र यता ल फर्म के अरे हवेनको ल फर्मले जितेकोमा पनि 40, 45, 42, 30 वर्ष माथिकाहरू अधिकांश धेरै गइसकेको छ। त्यसो भएको हुनाले यहाँ त अब उमेरको छेकथुन छैन। मात्रै अब हाम्रो लडाइँ के हो भन्दाखेरि चाहिँ अझै पनि बेलायतले विभिन्न शर्तहरू राखेर हाम्रो सन्तानहरूलाई भिसा नदिने काम गरिरहेको छ। र राजु थापा हवेनकोहरूले चाहिँ मरेर मुद्दा फेरि अपिल गर्दै लड्नु परेको अवस्था छ। यदि हाइकोर्टले गोर्खाछरको सन्तानलाई चाहिँ यदि उनीहरूको सन्तानहरू बाबा आमासँग बस्न इच्छा छ भनेर बाबा आमासँग बस्न चाहन्छन् भने उनीहरूलाई पाउने अवसर बाटो खोलिदिएको छ। र हाम्रो सन्तान हाम्रो छोराछोरी पनि बाबासँग बस्नु भएर यदि चाहन्छ भने त्यो बाटो खुलेको छ। तर बाटो खुल्दैमा सबै कुरो हामीले प्राप्त गरेको अवस्था छैन। किन भन्दाखेरि चाहिँ त्यहाँनिर कुनै न कुनै के अरे ऊ बहानामा कुनै न कुनै एउटा पोइन्ट लिएर चाहिँ रिजेक्ट गरिदिरहेको अवस्था छ। र वकिलहरूले चाहिँ त्यसलाई चाहिँ अपिल गरेर मुद्दा जित गरेर के अरे लडेर करिब करिब अहिले 90% मुद्दाहरू सफल भइरहेको छ दुवै पक्षबाट। त्यसो भएको हुनाले अहिले हाम्रो भनेको के हो भन्दाखेरि चाहिँ जब कोर्टले फैसला दिइसकेपछि नियमले आउने भनेर बाटो खुलाइदिइसकेपछि बिना शर्त त्यहाँनिर यो पुगेन त्यो पुगेन होइन, जब गोर्खाको सन्तान हो भनेर त्यहाँ हुन्छ नि हाम्रो किनट रोल फ्यामिली डिटेल, त्यहाँ चाहिँ दर्ज भएको छ र त्यसले डिटेल दिन्छ भने हाम्रो छोराछोरी त्यहाँ जान पाउनुपर्छ भन्ने हाम्रो लडाइँ भएको हुनाले त्यो पनि हाम्रो महत्त्वपूर्ण एउटा एजेन्डामा यो प्रतिवेदनमा छ। त्यसो भएको हुनाले अहिले यो वार्तामा निश्चित रूपमा पनि त्यस पक्षमा पनि सकारात्मक एउटा निर्णय आउँछ भन्ने हामीले लागेको छ। र अन्य विषयमा उहाँले सबै कृष्णजीले मेन्सन गरिसक्नुभयो। तर अहिले त्यो चासोको विषय धेरै धेरै भान्जा भान्जीहरूले उहाँहरूलाई सोधिरहेको छ, हामीलाई सोधिरहेको छ।
जहाँ भेटे पनि उहाँहरूले चाहिँ खालि त्यही नै खोजिराखेको छ, अरू कुरो होइन, आफ्नो सब्जेक्टलाई यो के हो भनेर। त्यसो भएको हुनाले हामी धेरैभन्दा धेरै यसमा पनि सकारात्मक नै हुन्छ, सकारात्मक रिजल्ट आउँछ भन्ने। अब उहाँले भन्नुभयो 13वटा हाम्रो वे फरवर्डमा समाधानको पक्षमा 13वटा बुँदाहरू छन्, तर त्यो बुँदाहरूमा उहाँले भने जस्तै सबै कुरोमा व्याख्या गर्नु आवश्यक छैन, किनभने त्यहाँ प्रतिवेदन छ। तर हामी अहिले दुवैजना यहाँ छौँ र हामी दुवैजनाको तर्फबाट म के भन्छु भने सम्पूर्ण गोर्खा समुदायहरूलाई के भन्न चाहन्छौँ भने कि हामीले उठाएका कुराहरू, तपाईँ सबै भूपूहरूको सवाल, चासोको कुराहरू कुनै पनि छुटेको छैन, कुनै पनि छुटेको छैन। त्यसमा उहाँले भन्नुभयो बाबा आमा बितिसकेको छोरा सन्तान के अरे सन्तानहरूलाई पनि त्यति बेला दिएको भए उनीहरूले त्यसको अवसर पाउने थियो, तर अहिले उनीहरूको बाबा आमा छैन, तर पीडित त हो नि त भन्ने हिसाबमा त्यो समेत पनि हामीले लगाइसकेको भनेपछि केही छाडिएको छैन। उहाँले भन्नुभएको छ अब सरकार हाई लेभल, अब सरकार बसेको बेलामा दिने र लिनेको सवालमा केसम्म हुनसक्छ, केसम्म हुन सक्दैन, अब त्यो रिजल्ट हुन्छ। अनि त्यही प्रतीक्षामा हामी छौँ। जे होस्, यो के अरे हाम्रो सन्तानको सवालमा चाहिँ हाम्रो एकदमै जोरदार त्यसमा चाहिँ आवाज अथवा यो दुवै पक्षको एउटा प्रतिवेदनमा चाहिँ समावेश भएको छ।
आज हामी नयाँ पेज संवादमा गोर्खाहरूको विषयमा, मैले सुरुमा पनि भने गोर्खाहरूको विषयमा छलफल गरिरहेका छौँ। आज हाम्रो संवादमा हुनुहुन्छ गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोका सभापति कृष्णकुमार राई र संयुक्त सङ्घर्ष सत्याग्रह समितिका संयोजक कृष्णबहादुर राई हाम्रो संवादमा हुनुहुन्छ। यो संवाद यहाँहरूले nayapage.com को फेसबुक पेजबाट लाइभ हेरिराख्नु भएको छ र यो संवाद तपाईँहरूले nayapage.com को नयाँ पेज टिभीमा, हाम्रो अनलाइन टेलिभिजनमा पनि हेर्न सक्नुहुनेछ र यो संवाद हामी nayapage.com पनि प्रस्तुत गर्नेछौँ। र यो संवाद जारी रहँदा म यहाँहरूलाई, हाम्रो दर्शकहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। खास गरी गोर्खाहरूको विषयलाई हामीले नयाँ पेजले निरन्तर यो संवादलाई हामीले गर्दै आएका छौँ। गोर्खाहरूको इस्युलाई खास गरी सञ्चार माध्यममा उठाउने यो नयाँ पेज एउटा छ र हामीले nayapage.com गोर्खा पेज भनेर छुट्टै गोर्खा पेज पनि राखिएको छ। म यहाँहरूलाई गोर्खा पेजमा गएर हेर्नुभयो भने गोर्खा सम्बन्धी विविध विषयहरू पनि हेर्न सक्नुहुन्छ। खास गरी यो संवाद गरिराख्दा एउटा कुरा, एउटा बहस गर्नुपर्ने विषय के हो जस्तो लाग्छ भने, कुनै पनि देशको नागरिक, म संयोजकज्यू कहाँ आउन चाहन्छु, कुनै पनि देशको नागरिक कुनै अरू विदेशी मुलुकमा वा प्रवासमा एकजना पनि नागरिक गएर मारियो भने वा बेपत्ता भयो भने वा सङ्कटमा पर्यो भने त्यो मुलुकले उसलाई ल्याउनको लागि, उसको अन्यायमा पर्यो भने उसलाई न्याय दिलाउनको लागि धेरै ठुलो चासो, धेरै ठुलो महत्त्व दिने गरेको हामी समाचारहरू, तथ्यहरू, इतिहासहरू पढ्न पाउँछौँ। तर 200 वर्षदेखि गोर्खालीहरूले बेलायतमा गएर काम गरिरहेको छ बेलायती सैनिकको रूपमा। तैपनि बेलायत नेपालीहरूले आफ्नै रहरले पनि, भागेर पनि होइन, एउटा सम्झौतामा बाध्य पारिएर बेलायतको सेनामा भर्ती भएर काम गरिरहेको छ। आजसम्म यकिन तथ्य त छैन, तर लाखौँ लाख गोर्खालीहरू भर्ना भएको छ, हजारौँको सङ्ख्यामा मारिएका छन्, हजारौँको सङ्ख्यामा बेपत्ता छन् र अझै पनि हजारौँको सङ्ख्यामा नेपालीहरूले, गोर्खालीहरूले अन्याय भोगिरहेका छन्। मैले अघि भने जस्तो एउटा नागरिक बेपत्ता हुँदा, एउटा नागरिक अन्यमा पर्दा अन्य मुलुकहरूले चाहिँ अन्तर्राष्ट्रिय रूपमा कूटनीतिक हिसाबले धेरै ठुलो पहल गरेर उसलाई न्याय दिलाउनको लागि पहल गर्छ। तर हामीले बाहिरबाट हेर्दा पनि नेपाल सरकारले आजसम्म त्यो गम्भीरताका साथ सहयोग गरेको पाइँदैन। एउटा नागरिकको हिसाबले यसरी अन्यायमा पर्दा र सरकारले त्यो गम्भीरताका साथ सहयोग नगर्दा तपाईँहरू यो आन्दोलनको अगुवालाई कस्तो अनुभूति हुन्छ, कस्तो लाग्दो रहेछ?
अब यो सन्दर्भमा चाहिँ कस्तो हुन्छ भने 7 नोभेम्बर 1947मा त्रिपक्षीय सन्धि भयो। त्यो सन्धिलाई नै हामी ब्रिटिस भूपूहरूले चाहिँ के भन्छौँ भने कालो दिन मान्छौँ। त्यही भएर हाम्रो आमरण अनसन पनि 7 नोभेम्बरमा राखिएको हो। तर दुई राष्ट्रको सन्धि चाहिँ ट्रिटी चाहिँ 9 नोभेम्बर 1947मा भएको थियो। यो त्यो द्विपक्षीय सन्धि नै त्यो त्रुटिपूर्ण छ। के गरिदियो त भन्दाखेरि 9 नोभेम्बरमा हाम्रो सरकारसँग जुन एउटा साइन दुई देशले गरेको जुन छ त्यो ट्रिटीलाई चाहिँ लगेर 7 नोभेम्बरकै फाइलमा लगेर मिसाइदिने काम भयो। त्यसकारण अहिले अस्ति वार्तामा पनि कुरा के चल्यो भने तपाईँहरूले एग्रिमेन्टलाई मान्ने कि नमान्ने, त ट्रिटीलाई मान्ने कि नमान्ने भन्दाखेरि यो ट्रिटी होइन कन्ट्र्याक्ट अरे। त कन्ट्र्याक्ट हो भने त ब्रिटिस सरकारले त्यसरी मान्छे त बेचबिखन गर्न पाइन्छ, एउटा देशले बेच्ने अर्को देशले किन्ने पाइन्छ। यो त्यहाँ त धेरै ठुलो त्रुटि भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि हाम्रो उनीहरूको भनाइ हामीले जे जे दिएको थियौँ त्यो त्यो दियौँ, अनि हाम्रो जनताले पनि आवाज उठायो कि यसरी हाम्रो मान्छेलाई ब्रिटिसले युज गरेर प्रयोग गरेर अर्को देशसँग हाम्रो मित्र राष्ट्रसँग के लडाइँ गराउनु मिल्छ होला? मिल्दैन भन्ने कुरो नउठेको होइन। त्यस बेला नेपाल सरकारलाई क्वेसन गर्दाखेरि उनीहरू चाहिँ हाम्रो एग्रिमेन्ट भएर अथवा ट्रिटी भएर उनीहरू चाहिँ ब्रिटिसमा गइसकेपछि उनीहरू ब्रिटिसको सोल्जर्स हो, उनीहरू चाहिँ हाम्रो सोल्जर्स होइन। हाम्रो नेपालबाट हाम्रो नेपाल सरकारको सिपाही चाहिँ तपाईँसँग लड्न पठाइएको होइन भन्ने कुराहरू छन्। त हिजोको दिनमा पनि कुराहरू नआइएको होइन कि अब विगतमा के कसो भयो, एउटा तिब्बतबाट ल्याएको च्याङ्राको चाहिँ सबै हिसाब किताब हुन्छ यहाँ। अब मान्छे ब्रिटिसमा पठाएर एग्रिमेन्टद्वारा पठाए पनि कति मान्छे मारियो भन्ने रेकर्ड नराख्नु भनेको यो म दुई देशकै एउटा सरकारहरूको कमजोरी भन्न त म भन्दिनँ, तर किन राखिएन यो चाहिँ खोजीको चासो भइराखेको अवस्था छ। हजुरले भन्नुभयो एउटा पत्रकार अथवा एउटा ब्रिटिस सिपाही अथवा एउटा अमेरिकन सिपाही कुनै लडाइँमा मर्छ भने कहाँ कसैले चाहिँ उसलाई चाहिँ प्रिजनर अफ वार बनाउँछ भनेदेखि उसलाई कसरी हुन्छ कुनै हालतले पनि उसलाई चाहिँ रेस्क्यु गरेर अथवा त्यो राष्ट्रसँग के दिनुपर्ने त्यो दिएर भए पनि एउटा मान्छेलाई छुटाएर लाने काम हुन्छ। तर विगतमा हाम्रो मान्छेहरू कति मारियो, कहाँ कहाँ मारियो, इटालीमा एउटा नेपाली गाउँ नै भन्ने ठाउँ नै छ, त्यहाँ हाम्रो मान्छेहरू पनि गए, धेरै सम्मान पनि गरे। र मेरो मात्रै नभएर हामी सारा भूपूहरूको एउटा भनाइ चाहिँ के छ भने विगतमा ठिक छ गल्ती भयो होला, तर अहिले चाहिँ 2007 देखि जुन हाम्रो जति पनि भर्ती भएका दाजुभाइहरूलाई इक्वाल दिएको छ, तर त्यसरी नै हामीलाई पनि बराबरी दिनुपर्छ। र जुन हाम्रो मान्छेहरू जति पनि हाम्रो नेपाली गोर्खासहरू मारिए उनीहरूको अब खोजी हुनुपर्छ र सम्मानका साथ जस्तो उनीहरूको राष्ट्रको सिपाहीहरू मर्दाखेरि जुन प्रकारको मान्यता दिइन्थ्यो भने त्यो अब गोर्खासलाई पनि दिनुपर्छ, इतिहासलाई सच्याइनुपर्छ भन्ने हामी सारा ब्रिटिस भूपूहरू चाहिँ त्यो चाहन्छौँ। जुन तपाईँले भन्नुभयो यसो गर्न पाइन्छ र भन्दाखेरि त्यसो गर्न पाइँदैन, नपाउनु पर्ने हो। त्यो सरकार हाम्रो नेपाल सरकार अब 200 वर्षदेखिको त 48 सालसम्म अझ के भयो, first world war second world वारको कथा अर्कै छ। त सन्धि ट्रिटी गरिसकेपछि पनि थुप्रै गल्तीहरू भएकोलाई त्रुटिहरूलाई अब सच्याइनुपर्छ। मलाई लाग्छ अबको सरकारहरूले त्यो हाम्रो गोर्खासहरूलाई पठाइएकोहरूलाई कुनै एउटा नयाँ सन्धि गरेर यसलाई चाहिँ टुङ्गोमा पुर्याउनुहुन्छ भन्ने हाम्रो सारा ब्रिटिस भूहरूको चाहिँ एउटा सोच हामीले लिएका छौँ।
गेसो साहब कहाँमा आउन चाहन्छु, खास गरी यो प्रसङ्ग जोड्दाखेरि यो विषयमा बेला मौकामा म पनि अध्ययन गरिराखेको हिसाबले एउटा इतिहास कस्तो विडम्बनापूर्ण देखिन्छ भने आजसम्म ब्रिटिस सेनामा कति गोर्खा सैनिक भर्ती भए, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, अनेकौँ अन्य युद्धहरूमा कति भर्ती भए, कति मारिए, कति घाइते भए, कति बेपत्ता भए, इतिहासमा त्यो तथ्य भेटिँदैन। नेपाल सरकारको त कुनै पनि निकायमा त्यो छैन। बेलायतले त्यो राखेको छ कि छैन त्यो उसको कुरा हो। र अहिले पनि ब्रिटिस सेनामा नेपाली युवाहरू भर्ना हुन्छ, जस्तै पोखरामा यो वर्षको भर्ना भयो। तर नेपाल सरकारलाई परराष्ट्रको अधिकारीहरू र सरकारी पक्षहरूसँग कुरा गर्दाखेरि यो वर्ष कति भर्ना गरेर लगिँदैछ नेपाल सरकारलाई थाहा नै हुँदैन। यो त एउटा विडम्बनापूर्ण स्थिति होइन र?
वास्तवमा यो अत्यन्तै तपाईँले मार्मिक क्वेसन सोध्नुभयो। वास्तवमा यो विडम्बना हो, किनभने सरकार अघि कृष्णजीले भन्नुभयो, अत्यन्तै सही तर्क दिनुभयो, किनभने सरकारले वर्ष दिनको एउटा चाड दसैँको बेला च्याङ्रा खरिद गरेर ल्याउँदाखेरि कति सय च्याङ्रा थानकोटबाट आयो भनेर हिसाब किताब हुन्छ। 1 2 3 4 लेख्दै लेख्दै 100 1500 कतिवटा च्याङ्रा यो भित्र भ्यालीमा भित्रिन्छ। त्यो तथ्याङ्क खाद्य संस्थान अथवा सरकारी निकायकै तर्फबाट त्यो तथ्याङ्क राखिन्छ। तर नेपाल सरकारलाई यो पनि थाहा छैन कि तपाईँले जुन प्रश्न गर्नुभयो यो पनि थाहा छैन कि अहिले भर्खरै बेलायतबाट सेना प्रमुख र अब स्टेट मिनिस्टर अथवा भ्याटरन मिनिस्टर उहाँ आएर अवलोकन गर्नु हुँदैछ। तर अहिलेसम्म अब त्यहाँ कतिजना परेड खेलो भन्ने कुरो यहाँ थाहा छैन, किन भन्दाखेरि यो सबभन्दा ठुलो विडम्बना नेपालको लागि यो हो। र अब इतिहासले के भन्छ भन्दाखेरि चाहिँ त्यो एक्ज्याक्ट फिगर त अब अहिलेसम्म कुनै इतिहासविदहरूले दिएको छैन, तर अहिलेसम्म आकलनमा 60,000 नेपाली युवाहरूले बेलायती सेनामा कार्यरत रहँदा प्रथम, दोस्रो र अनेकौँ क्षेत्रीय युद्धहरूमा ज्यान बलिदान चढाए। र युद्धको नियम के छ भन्दाखेरि चाहिँ एकजना मर्दाखेरि 3जना घाइते भनेपछि 60 × 3 कति घाइते भए, अपाङ्ग भए, अनि कति हराए, मरेको मात्रै आकलनमा 60,000 भनेपछि अहिले यो तथ्याङ्क वास्तवमा ठिक सही खालको तथ्याङ्क नभए पनि इतिहासविदहरूले लेखिरहेको अवस्थालाई पनि ठोस एउटा रूपमा आकलन गर्ने हो भने यो कति दर्दनाक छ। त्यसो भएको हुनाले अहिले नेपाल सरकारले आफ्नो नागरिक कुन देशमा के को लागि जाँदैछ, कति गयो भन्ने सम्भव तथ्याङ्क नहुनु भनेको त यो त आफैमा विडम्बना भइहाल्यो, अत्यन्तै दुःखदायी कुरा भइहाल्यो। तर अब अघि पनि कुरा निस्क्यो, कृष्णजीले भन्नुभयो कि अब यो सरकार अथवा नेपाल सरकारले मेरो नागरिक के को निम्ति जाँदैछ, कुन सन्धि सम्झौता अनुसार जाँदैछ, अब त्यो के अरे सन्धि सम्झौतालाई रिभ्यू गर्नुपर्ने स्थिति हो भने रिभ्यू गरेर हाम्रो भनाइ त के हो भन्दाखेरि चाहिँ अबको दिनमा नयाँ मानिसहरू जाँदाको तथ्याङ्क र अबको दिनमा नयाँ मान्छेहरूले पठाउने सन्धि सम्झौता पनि द्विपक्षीय रूपमा दुई देश बिचमा हुनुपर्छ भन्ने एउटा हाम्रो मान्यता हो। त्यो भयो भने मात्रै के को निम्ति अब जाँदैछ र कुन सन्धि सम्झौता हिजोको दिनको करेक्सन जुन उहाँले भन्नुभयो त्यसलाई करेक्सन, इतिहासलाई करेक्सन गर्नुपर्छ र हिजोको दिनलाई करेक्सन भएर मात्रै नयाँ के अरे कदम चाल्न सजिलो हुन्छ। र त्यो गर्नको लागि पनि अब हामी एक किसिमले सारा गोर्खाहरू चाहिँ एक मतले दत्त चित्त लगाएर यस विषयमा अगाडि बढेको छौँ र सरकारलाई घचघचाएको घचघचा छौँ। अब यो कुरो सरकारले भनौँ न अहिले त अब गणतान्त्रिक मुलुकको एउटा सरकारले निश्चित रूपमा पनि अब नागरिकप्रति उत्तरदायी हुनेछ भन्ने लाग्छ। त्यस भएको हुनाले हामीलाई आशा छ हाम्रा पुर्खाहरूले त्यो देशको निम्ति के गरे गरेनन् र उनीहरूको विरासत के हो, उनीहरूको इतिहास के हो र उनीहरूले त्यो गरे बापत गोर्खाहरू होइन कि राज्यले के पायो के गुमायो भन्नेसम्म पनि अब सरकारले चाहिँ हेक्का राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसमा हामी एकदमै लागिरहेका छौँ।
अर्को जस्तो यो गोर्खा आन्दोलन, गेसो आन्दोलन लामो समयदेखि जारी छ, सायद तीन दशक भयो तपाईँ यो आन्दोलनमा लाग्नुभएको। कुनै पनि एउटा अभियानमा 3 दशक लाग्नु भनेको एउटा ठुलो एउटा समय अवधि हो होइन। कुनै पनि राजनीतिक दलमा लाग्नु भएको थियो भने यसो सांसद, मन्त्री, प्रधानमन्त्री, सांसदसम्म त भइसक्नुहुन्थ्यो होला। अब तपाईँहरू गोर्खाहरूको समान पेन्सन भनेको समान अधिकारको लागि लडिराख्नु भएको छ। अब तपाईँहरू लडिराख्दाखेरि दुईजनाको, तपाईँहरू दुईजनाको मात्रै त बढ्ने होइन पेन्सन त, लड्नेको मात्रै, सबै गोर्खाहरूको बढ्ने हो होइन। तपाईँहरू दुईजना भनेको अघि तपाईँहरूले नाम लिनुभएको आदरणीय व्यक्तिहरू जो हुनुहुन्छ यो आन्दोलनमा, उहाँहरूसहित लागिराख्दा त्यो टिमको मात्रै बढ्ने होइन, हजारौँ गोर्खाहरूको नै बढ्ने हो। यो सामूहिक हितको लागि आफ्नो समय तपाईँहरूले खर्चिराख्नु भएको छ। त्यो सामूहिक हितको लागि खर्चिराख्दा नेपाल सरकारले तपाईँहरूलाई सहयोग गर्न एकातिर छ, बेलायत सरकारले समयमा माग पुरा गरिदिन एकातिर छ। जसको लागि गरिराख्नु भएको छ उनीहरू त्यो समुदायको सहयोग चाहिँ तपाईँहरूले कति प्राप्त गर्नुभएको छ?
यो अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा यहाँ गेसोको कुरा उठ्दाखेरि हामी सबै गेसो, हिजो उहाँ केही समय मात्रै हुँदैछ उहाँहरू आफ्नो तरिकाले अभियानमा लाग्नु भएको र कुरो यति मात्रै हो कि म निरन्तर एउटा गेसोमा रहिरहेँ। केही समय उहाँहरू आफ्नो अभियानमा लाग्नु, त्यसको आफ्नै पीडाहरू छ। र आज मैले मेरो अनुभूति के हो भन्दाखेरि चाहिँ 24-25 वर्षसम्म एउटै ठाउँमा एउटै अभियानको निम्ति एउटै उद्देश्यको निम्ति लाग्नु यो कुनै ठट्टाको विषय होइन। र अहिले निरन्तर रूपमा लागेर धेरै कुराहरू गोर्खाहरूमाथि भएको विभेदको विषयमा हामीले बुझ्न पाइयो। अब PhD गर्नेहरूले पढेर गरेका छन्, तर हामी चाहिँ लडेर गरेका छौँ र भोगेर गरेका छौँ। र हिजोदेखिको यो विभेद अन्त्य गर्नको लागि गेसो एकजुट भएर लागिरहेको समयमा केही कालखण्डमा नेतृत्वको कार्यशैली भनौँ या विविध कारणले हाम्रा साथीहरू बिस्तारै बिस्तारै पाखा बाहिर जान थाले। त्यति बेलादेखिको उहाँहरू 3-4 वर्ष जति भयो उहाँहरू अलग्गिनु भएको, तर हामी हाम्रो समकक्षी अथवा हाम्रो तहबाट कैयौँ माया अथवा कैयौँ सद्भाव हुँदाहुँदै पनि त्यसरी छुट्न परेको अवस्था हो। ज्ञानराज दाई हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो, बिजिडब्लुएस जन्मेकै थिएन, बिगेसो जन्मेकै थिएन, बिगेसोका सम्पूर्ण साथीहरू गेसोको हो। 65 सालमा के अरे महाधिवेशन पश्चात उहाँहरूले एक किसिमको असन्तुष्टि व्यक्त गर्दै निस्किनु भएको हो। त्यसो भए समग्र भूपू सैनिकहरू गेसो थिए, तर अहिले विभिन्न नाम भए पनि हामी हरेक मानिसहरू गोर्खा इस्युमा एक ठाउँ छौँ। त्यसो भएको हुनाले आज मेरो अनुभव के हो भन्दाखेरि चाहिँ यति लामो समयसम्म यसरी लडिरहँदा गरिरहँदा एउटा अभियान्तको रूपमा अथवा अहिले म नेतृत्वमा छु, हिजोसम्म के अरे नेतृत्व कोही थिए ती नेतृत्वहरूलाई पनि सल्लाह सुझाव र एउटा आँट भरोसा दिएर पक्का के अरे तपाईँ अगाडि बढ्नुपर्छ भन्ने जिम्मेवारी बोध गराएर लड्दै गर्दाखेरि कैयौँ कुराहरू त्रुटि थिए। आन्तरिक रूपमा हामीले त्यसलाई एडजस्ट गर्न सकिरहेको अवस्था थिएन। त्यसो भएको हुनाले पनि कमजोरीहरू रहे, तर त्यो कमजोरीलाई सुदृढ बनाएर र अब हामी त्यो ढङ्गले जान हुँदैन भन्ने मानसिकता हामी सबैमा जागरण त्यति बेलामा भएको। एकताका उहाँले एउटा टेलिभिजनमा बोल्नु भएको थियो, मलाई अहिलेसम्म झलझली थाहा छ। हामी सबै गेसो हौँ, अहिले विभिन्न नाममा भयो भने हामी गेसो हौँ, गेसो हाम्रो मूलघर हो। पदम दाई तपाईँ आउनुहोस्, तपाईँले यो ठाउँ लिनुहोस्, हामी सब तपाईँको छातामा आएर गर्छौँ, यी जम्मै कुरोहरू तपाईँको नेतृत्वमा हुनेछ, तर मात्रै हामीलाई समेट्नुहोस् भनेर उहाँले आह्वान गर्नुभएको थियो। तर उहाँले मान्नु भएन, पदमबहादुरले मान्नु भएन र हामी बिचमा पनि आन्तरिक द्वन्द्व भए, सङ्घर्ष भए, तर ती कुराहरूलाई एउटा सही ढङ्गले अगाडि लान सकिने त्यसमा निश्चित रूपमा पनि एउटा नेतृत्वको कमी कमजोरी रह्यो। त्यसो भएको हुनाले पनि अब अहिले जुन ढङ्गले अगाडि बढिराखिएको छ, एउटा सामूहिक रूपमा सामूहिक छलफल र निर्णायक रूपमा चाहिँ हामी बढिराखेको छौँ। वास्तवमै अहिले सकारात्मक ढङ्गले यो अभियानलाई अगाडि लाने क्रममा एउटा मजबुत रूपमा चाहिँ हामी अहिले स्थापित भएको छौँ, जसले गर्दाखेरि अब यसलाई एउटा टुङ्गोमा पुर्याइन्छ भन्ने मलाई लाग्छ।
म यही प्रश्न तपाईँलाई गरौँ। उहाँ नेतृत्व अहिले गेसोको नेतृत्व गरिराख्नु भएको छ, यहाँले पनि एउटा नेतृत्व गरिराख्नु भएको छ। मैले ठ्याक्कै सोध्न चाहेको चाहिँ के हो भने खास गरी तपाईँहरूले जुन समुदायको लागि भनेको गोर्खालीहरूको लागि, अझ नेपाली समाजमा भनिने ठोस शब्द भन्यो भने लाउरेहरूको लागि भनेर तपाईँहरूले यतिका समय आन्दोलन अभियान चलाइराख्दाखेरि त्यही गोर्खालीहरूको लागि अथवा त्यही लाउरेहरूले पूर्व पश्चिम उत्तर जति जहाँ बेलायत हङकङ जहाँ जहाँ छरिएर रहेको छ त्यही समुदायको सहयोग चाहिँ कतिको बलियो गरी तपाईँहरूले पाउनु भएको छ, कस्तो लाग्छ?
अब यो उहाँले अलिकति मेन्सन गर्नुभयो, विगतमा जुन नेतृत्वको जे जे काम गर्नेको गल्ती हुन्छ, काम नगर्नेको त गल्ती त हुँदैन नि। यसो भएको हुनाले गर्दाखेरि विगतमा जे जे गल्तीहरू भए ती सबै कुरा सच्याइएर अहिले हामी सबै युनाइटेड भएका छौँ। यो समस्या राष्ट्रको समस्या हो, यो नेपालको समस्या हो, यो लाउरेको मात्रै समस्या होइन। म यसो भन्छु, यो लाउरेको समस्या होइन, यो राष्ट्रको समस्या हो, यो देशको समस्या हो। यो हरेक यसमा कुनै जाति पार्टी लिङ्ग भेद रङ्ग भेद यसमा कुनै छैन। यहाँ यो राष्ट्र जो जो लाउरे छ, आज बाहुन पनि त लाउरे छ नि, छेत्री पनि लाउरे छ, राई लिम्बू गुरुङ मगर मात्रै छैन। तर जो जो विभेदमा परे हामी सारी नेपाली पऱ्यौँ। त्यसो भए मैले हिजो पनि यहाँ के कुरा गरेको थिएँ भने, यदि गोर्खाहरू चाहिँ नेपाली होइनन् भने तपाईँहरूले देखाइदिनुहोस् नेपाल गोर्खा राज्य, हामी हाम्रो राष्ट्र प्रमुखको हो खोज्दै जान्छौँ। यो विभेदलाई अन्त गर्नको लागि हामी सबै युनाइटेड भएर मात्रै यहाँ केही हुनेवाला छैन। यो राष्ट्रले नै पहल गर्नुपर्छ, यो राष्ट्रको समस्या हो, हाम्रो सरकारको चासो हुनुपर्छ र यो अन्त हुन्छ भन्ने कुराहरू विगतमा हामीले राख्यौँ। राख्दाखेरि र तपाईँहरूले पनि सबै पत्रिकाबाट टेलिभिजन मार्फतबाट यी सबै कुराहरू राष्ट्र प्रमुख अथवा हाम्रो विदेश मन्त्रीज्यूहरूले सांसदमा सुन्नुभयो होला, सर्वदलीय समितिमा हाम्रा विदेश मन्त्रीले जुन स्पष्टीकरण दिनुभएको सुन्नुभयो होला। त्यसो भएकोले गर्दाखेरि यो चाहिँ अहिले राष्ट्रले नै यो राष्ट्रको समस्या हो भनेर र उहाँहरूको आह्वान के भने तपाईँहरू सबै जो जो विभेदमा पर्नु भएको छ, जतिवटा संस्था हुनुहुन्छ तपाईँहरू एक हुनु चाहिँ आवश्यकता छ। त्यसैले गर्दाखेरि पनि हाम्रा सबै साथीभाइहरूले कुरा बुझ्नुभयो र सबै संस्थाका अध्यक्षज्यूहरूले पनि यसो हामी युनाइटेड नभइकन यो माग पुरा हुँदैन, सरकारले पनि चासो दिँदैन भनिसकेपछि कतिको सहयोग रह्यो त भन्दाखेरि 7वटा सङ्गठन हामी इन्क्लुडिङ रान रेजिमेन्ट एसोसिएसन जो उहाँहरू पनि ले पनि एउटा पत्र लेखेर यसमा यो जुन विभेद छ यसको लागि चाहिँ अहिले जुन गोर्खासहरू लडिराख्नु भएको छ यसको लागि हाम्रो सपोर्ट छ भनेर उहाँले पनि चिठी दिनुभएको छ। त्यो हामीले दुई सरकारलाई पनि बुझाइसकेको छौँ। त्यसो भएर गर्दाखेरि हामी सबै संस्था युनाइटेड भएको नै के के कारणबाट भन्दाखेरि चाहिँ सबैले सहयोग गर्नु भएर नै हो यो अहिले यो यहाँसम्म आइपुगेको हो। र हामीलाई अहिले हामी पीडितहरूले त सबै सहयोग दिइराख्नै भएको छ, तर यसमा राष्ट्रले पनि यो एक नम्बर एजेन्डामा पारेर अहिले जुन अगाडि बढाउनु भएको छ, त्यस कारणले गर्दा हामीले यो सबैबाट देश यो राष्ट्रका दाजुभाइ दिदीबहिनीहरू आदि इत्यादि सबैको सहयोग, तपाईँहरू जस्तो एउटा विद्वान पत्रकारज्यूहरूको सहयोग मार्फत चाहिँ हामीले सबैबाट सहयोग पाएकोले गर्दाखेरि हाम्रो यो अहिले जुन ठाउँमा पुग्न सकियो तपाईँ सबैको सहयोगकै कारण यहाँ पुगेको हो भन्न म चाहन्छु। र आउने दिनहरूमा अब यो फेरि एउटा एक टेलिभिजन मार्फत म हजुरको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने केही कुराहरू सुन्नमा आउँछ, मैले कहिले कहिले टिभीमा पनि हेर्छु, त्यो धमिलो पानीमा माछा मारेर खोज्नेहरू पनि थिए, तर उहाँहरू के हो त, उहाँलाई पेन्सन नचाहिने हो, किन अन्त गर्न चाहनुहुन्न भनेर अमलामा गर्न सक्ने केही साथीभाइहरू हिजो कराउँदै थिए, हेर्थेँ म, तर आज उहाँहरूको पनि भोइस डाउन भएको छ, आशा छ न्युट्रलमा बस्नु भएको होला। त्यसैले गर्दाखेरि अहिले सबै फुपू हाम्रो जति पनि संस्थाहरूको सहयोग र सरकारको सहयोगको कारणबाट अब यो ब्रिटिस हामी सबै ब्रिटिस भूतपूर्व सैनिकहरूको जुन विभेद छ यसको लागि चाहिँ यो सहयोगबाट नै अन्त हुन्छ। यदि सहयोग नपाइएको भए अझै पनि यो अझै लम्बिन सक्थ्यो, 25-26 वर्ष अझै पनि लम्बिन्थ्यो कि या पुरा पनि नहुन सक्थ्यो। त्यसकारण म भन्छु कि टेलिभिजन मार्फत हाम्रो सारा दाजुभाइ तथा दिदीबहिनीहरूले जो जो विभेदमा हुनुहुन्थ्यो उहाँहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ र भोलिको दिनहरूमा पनि अवश्य के कुरोहरू पुरा हुँदैन त्यसको लागि पनि यहाँहरूले सहयोग दिनुहुन्छ र राष्ट्रको समस्या, नेपालको समस्या र नेपाल सरकारले यसलाई चाहिँ टेकअफ गरिराखेको अवस्था भएकोले गर्दाखेरि म उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा पनि यस्तै खालको सहयोगहरू नै उहाँहरूले दिनुहुन्छ र अनि हाम्रो मागलाई अन्त हुन्छ भन्ने यहाँलाई चाहिँ म धन्यवादका साथ यहाँको टेलिभिजन मार्फत सहयोग मिलिरहेको छ, सबैको सहयोगको कारणबाट यहाँसम्म आइपुगेको छ भन्ने म जानकारी गराउन चाहन्छु।
म अलिकति यसैलाई गर्छु है, अलिक छोटो अघि उहाँले सबै कुरो समावेश अथवा मेन्सन गरिसक्नुभयो। वास्तवमा गोर्खासहरूले हेर्ने दृष्टिकोण यो आन्दोलनलाई पहिलो कुरो यसमा चेतनाको कमी थियो हिजोको दिनमा। यो त्यो चेतनालाई यो गोर्खा अभियानले अथवा यो आन्दोलनले, यो अभियानले जागरुक गराउने काम गर्यो। त्यस पछाडि बिस्तारै न्यायको निम्ति हामी सङ्गठित नभइकन हुँदैन भन्ने कुरालाई सन्देश दिन सक्यौँ र एक हदमा अब एउटा कालखण्डमा त देशैभरि गेसोको जिल्ला कमिटी र चारवटा क्षेत्रीय कमिटीहरू गठन गरियो। के अरे सुनसरीमा अब उहाँहरू हुनुहुन्थ्यो र त्यसो भएको हुनाले जागरण र चेतनाको एउटा दृष्टिकोणमा गोर्खाजहरूलाई यति धेरै माथि उठायो आन्दोलनले कि अहिले वास्तवमा भन्यो भने सबै गोर्खाजहरूले आफूले बुझेसम्मको बुझाइलाई विश्लेषण गर्न सक्छ, हामीमाथि पीडा भएको छ भन्ने कुरालाई सबैको मन मस्तिष्कमा पुर्याउन सफल भयो यो आन्दोलन। र अहिले उहाँले धन्यवाद दिइसक्नुभयो, मैले पनि उहाँ सम्पूर्ण गोर्खाहरूलाई धन्यवाद नदिकन रहन सक्दिनँ, किनभने हिजोको दिनमा गेसोकै कुरा अलिकति गर्छु। गेसोले यो मुभमेन्टलाई, अभियानलाई अगाडि बढाउँदै गर्दाखेरि आर्थिक रूपमा, नैतिक रूपमा र भौतिक रूपमा साथ नदिएको थियो भने त्यसलाई कति सही ढङ्गले सदुपयोग गरे त्यो अब त्यति बेला के भए भन्ने कुराहरू हिजोको कुरा हो। तर उहाँहरूबाट, जनमानसबाट, ग्रास लेभलबाट आर्थिक, नैतिक र भौतिक रूपमा यदि समर्थन, सहयोग, साथ नदिएको थियो भने यो आन्दोलन अहिले यो स्थितिमा आउने थिएन। र अहिले पनि यही के अरे मिडिया मार्फत, यही टेलिभिजन मार्फत हामी संयुक्त रूपमा के आह्वान गर्दछौँ भन्दाखेरि चाहिँ अहिले पनि हामी गन्तव्यमा पुगिसकेको अवस्था होइन र अझै पनि हामीले निकै समय लड्नु छ, के अरे हामीले त्यो गन्तव्यमा पुग्नु छ। त्यसो भएको हुनाले सानातिना तल केही कमी कमजोरी र सुझबुझको कमी भइरहेको अवस्था हो भने सबैले सुनिसकेपछि, हाम्रा कुराहरूलाई सुनिसकेपछि हामी एक ठाउँ छौँ। अब यसलाई समाधान गर्नको लागि चाहिँ सारा भूमि सैनिकहरू एकमत नभइकन हुँदैन भन्ने सबैले बुझ्नु जरुरी छ। र त्यसो भएको हुनाले भविष्यमा आउने कुराहरूमा जुन ढङ्गले हिजोदेखिको यो आन्दोलनलाई साथ सहयोग दिनुभयो नैतिक, आर्थिक र भौतिक रूपमा, त्यसरी नै तपाईँहरूको ले साथ सहयोग दिनैपर्छ। त्यो दियो भनेदेखि आन्दोलन बलियो हुन्छ। त्यस अर्थमा अहिलेसम्म जे जति तपाईँहरूबाट यो आन्दोलन अभियानले साथ सहयोग पाएको छ, हामी संयुक्त रूपमा सम्पूर्ण आदरणीय बाबा आमा, दाजुभाइ दिदीबहिनी, भूप सैनिक दाजुभाइ दिदीबहिनी संसारभरि रहनुभएकोलाई हामी धन्यवाद दिन चाहन्छौँ।
आज हामी नयाँ पेज संवादमा गोर्खाहरूको विषयमा छलफल गरिराखेका छौँ। हामीसँग हुनुहुन्छ यो गोर्खा आन्दोलन अभियानका अगुवाहरू, नेतृत्वकर्ता र अभियन्ताहरू भनौँ, उहाँहरू हुनुहुन्छ। अब हामी यो संवादको अन्त्यतिर आइसकेका छौँ। म संयोजकज्यू र सभापतिज्यूलाई दुवैजनालाई एउटै प्रश्न सोध्छु। खास गरी संयोजकज्यूदेखि म सुरु गर्न चाहन्छु। अब ठ्याक्कै भनिदिनु न, अहिले तपाईँहरूको त्रिपक्षीय भनेको गोर्खालीहरू जसको समन्वय नेपाली राजदूतावासले गरिराखेको छ अनि बेलायत सरकार बिचमा छलफल भइराखेको छ, गोर्खालीहरू के भइराखेको छ भनेर यो सुन्न जान्न आतुर हुनुहुन्छ।
हजुर।
अब यो फ्रेम भनेको टाइम फ्रेम कहिलेसम्म, अब यो प्रक्रिया कसरी अगाडि बढ्छ, र कहिलेसम्म यो तपाईँहरूको माग सम्बोधन होला? जस्तो तपाईँहरू त पटक पटक वार्तामा बस्नु भएको छ, बिचमा कुरा भएको छ, संवाद गर्नुभएको छ, तपाईँहरूको प्राविधिक समितिले पनि काम गरिराख्नु भएको छ, नेतृत्वको हिसाबले पनि तपाईँहरूले काम गरिराख्नु भएको छ।
ओके,
यो यति अवधि लाग्छ, यो अवधिमा यसरी अबको प्रक्रिया यस्तो हुन्छ, यसरी योसम्म चाहिँ माग पुरा हुन्छ भन्ने तपाईँलाई लागेको होला, कति समय लाग्छ अब?
हजुर। अब यो उहाँले अघि कुरा त्यो पनि अलिकति मेन्सन गर्नुभएको थियो हजुरको क्वेसनमा। यो अहिले उहाँहरू एउटा राजनीतिक विषयमा या कूटनैतिक विषयमा के विषयमा आउनुभएको हो भन्ने कुरो हामीलाई स्पष्ट थाहा भएन। तर उहाँहरू आउने भए भन्ने कुरो हामीलाई थाहा भइसकेपछि, मलाई त पहिल्यै थाहा भइसकेको थियो तर मैले काहीँ पनि केही नभनेको हो। यहाँ आएपछि त्यसै राजनीतिक विषय लिएर आउने कुरो छैन, कूटनैतिक विषयमै हुन्छ। केही कुरो उहाँहरूले यहाँ अहिलेको जुन सरकारसँग केही राख्छन् नै र रेक्रुटिङको लागि आयो भन्ने कुरा त त्यो चाहिँ नै आफ्नो ठाउँमा छ। र हरेक सालमा एउटा ब्रिगेड अफ गोर्खासमा हाम्रो नेपालीहरू जति पनि सर्भिस गर्दैछन् उनीहरूको के कति फेसिलिटीहरू दिएका छन्, कस्ता अवस्थामा छन्, यसका सबै रिपोर्ट्सहरू चाहिँ हाम्रो नेपाल सरकारको प्रमुखलाई बुझाउनु पर्ने हुन्छ। त्यसैको लागि पनि हो भन्ने मलाई लागेको छ। र यो विषयमा कहिले कहिले उहाँहरूसँग भेट्नु हुँदैछ भन्ने कुरो पनि मलाई जानकारी भए पनि अहिले चाहिँ म भन्न चाहन्न, किनकि यो विषय अलिकति कन्फिडेन्सियल भएकोले गर्दाखेरि मैले भन्न नमिल्ला। अब हाम्रो योजना चाहिँ उहाँहरू जब फर्किनुहुन्छ, फर्किनु भएपछि नै अनि हाम्रो फाइनल रिपोर्ट्स चाहिँ बुझाउने भन्ने कुरो हामी सबै सङ्गठनको र टेक्निकल ग्रुप र महामहिम जुन डाक्टर दुर्गाबहादुर सुवेदी र उहाँका टिमहरूको सल्लाहबाट नै यो चाहिँ त्यसपछि बुझाउने भन्ने कुरा हो। र 6 मार्चमा देखि उता राख्नुहोला भन्ने हाम्रो बुझाइ छ। मार्चको सेकेन्ड विकभित्रमा चाहिँ अवश्य नै यो रिपोर्ट्स दुई सरकारलाई जान्छ। त्यसपछि यहाँ हाई प्रोफाइलको कमिटी, सचिव मिनिस्टर लेभलको कमिटी बन्न पर्छ दुई देशमै। र त्यो मलाई लाग्छ मार्च अप्रिल महिनाभित्रमा चाहिँ दुई देशको वार्ता सुरु हुनुपर्ने हो। विशेष यहाँ हाम्रो सरकार अब मन्त्रीमण्डल जुन हाम्रो सरकार गठन भइसकेपछि हामी यी कुराहरू उताबाट आउँछन् रिपोर्ट्सहरू, रिपोर्ट्स आइसकेपछि चाहिँ यहाँ कमिटी बन्न पर्यो दुई राष्ट्रकै, र दुई राष्ट्रको कमिटी बन्नको लागि चाहिँ मार्च अप्रिल लाग्ला। त्यसपछि वार्ता यहाँ हुने हो कि उहाँ हुने हो त्यो पनि अब टुङ्गो लाउनु पर्छ। र मलाई लाग्छ यो मलाई होइन हामी सबैलाई यो लागेको छ कि अहिले टेक्निकल ग्रुपलाई त राम्रो भित्री कुरो थाहा भए पनि हाम्रो सोच चाहिँ अथवा मेरो सोच व्यक्तिगतको कुरा गर्नुहुन्छ भने चाहिँ यो 6 महिना नाग्दैन र वार्ता पहिला एक एक महिनामा हुन्थ्यो भने अब हामी त्यो पनि विषयमा छलफल गर्दैछौँ। यो हरेक सब्जेक्टको चाहिँ एक हप्ता दिनमा एउटा विषयमा चाहिँ छलफल हुनुपर्छ भनेर हामी हाम्रो सरकारलाई अब यो विषयमा आह्वान गराउँछौँ, अनुरोध पनि गर्छौँ। त्यसपछि मलाई लाग्छ ब्रिटिस सरकारको जुन टिम पनि अहिले पोजिटिभ छ, उहाँहरूले जुन लिएको रिपोर्ट्सहरू पनि हामीलाई चित्त बुझेको छ। त्यसो भएकोले गर्दाखेरि यो टुङ्गो लगाउनुको लागि त्यस्तो खासै समय टाढो जान्छ जस्तो लाग्दैन। जतिसक्दो छिटो हाम्रो राष्ट्रमा, हाम्रो देशमा अब यहाँ सरकार गठन हुन्छ, नयाँ सरकार गठन हुने साथ यो 1-2 महिनाभित्रमा हाम्रो वार्ताहरू सुरु हुन्छ। त्यसपछि चाहिँ हाम्रो वार्ता टुङ्गिनको लागि म यसै चाहिँ भन्दिनँ, तर अलिकति समय चाहिँ राख्नुपर्छ अरे। के भन्छन् भने ए 3 महिना हुन्छ भने खोइ त 6 महिना पनि सकेर भरे भोलि त्यस्ता खालको आरोपहरू पनि आउन सक्छ। त म चाहिँ के भन्छु भने 6 महिना चाहिँ नाग्दैन यो अबको यो हो, त्यति बेला चाहिँ अब हाम्रो टाइम फ्रेम त्यतिमा सकिन्छ भन्ने हाम्रो जुन सोच छ, उहाँ हाम्रो गेसोका सभापति हामी र हाम्रो टेक्निकल ग्रुप जुन छौँ हामी, हाम्रो सोच चाहिँ त्यो खालको छ र आशा छ त्यो भित्रमा चाहिँ पुरा हुन्छ होला। र अहिलेको जुन मैले भने कुन कुन दिनमा के के हुँदैछ जुन कुरो यहाँ मैले राखिसकेँ र सारा हजुरको टेलिभिजन मार्फत सारा नेपाली दाजुभाइ गोर्खास पीडित यी सबैले उहाँहरूले सुनिसक्नुभयो होला। त्यति बेला धैर्य धारणा गरिदिनुहोस्। मैले त्यही नै हो उहाँले पनि भन्नुपर्ने कुराहरू जस्तो मलाई लाग्छ। धन्यवाद।
यो टाइम अवधिको बारे उहाँले बताइसक्नुभयो, यसमा के थप्न चाहनुहुन्छ?
करिब करिब उहाँले भनेको कुरा ठिकै हो, तर अब के हो भन्दाखेरि चाहिँ भन्न सकिँदैन। यो एउटा अब कूटनैतिक वार्ता चल्दै जाँदाखेरि विषयवस्तुमा प्रवेश गरिसकेपछि समय लाग्न पनि सक्छ अथवा हाम्रो सोच आशाको कुराहरूमा त्यो टाइम फ्रेमभित्र हुन पनि सक्छ, तर केही लम्बिन पनि सक्छ। तर त्यो के हो भन्दाखेरि चाहिँ सबभन्दा ठुलो कुरो सुरुवात हो। सुरुवात नभइकन केही कुरोको पनि अन्त हुँदैन। सुरुवात हुनु नै राम्रो कुरा हो। 200 वर्षको इतिहासमा अहिलेसम्म वास्तवमा यो ऐतिहासिक घटनाक्रम हाम्रो अगाडि छ। यो कुरो चाहिँ एउटा पीडकहरूकै प्रयास र एक किसिमको एउटा भनौँ न मेहनतको साथमा चाहिँ यो ठाउँमा आइपुगेको छ। साथसाथै अहिले अब हामीले बोल्न पर्छ, गरेको कुरालाई हामीले देख्न सक्नुपर्छ, मूल्याङ्कन गर्न पनि सक्नुपर्छ कि अहिले बेलायत स्थित नेपाली राजदूत महामहिम डाक्टर दुर्गाबहादुर सुवेदी र उहाँको टिम शरद आरन, कर्नल एटेची सरहरूको जुन किसिमको यो गोर्खाहरूको समस्यालाई समाधान गर्ने पक्षमा पहल कदमी गरिराख्नु भएको छ, यो सराहनीय विषय हो। उहाँहरू सबै टिमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र अर्को कुरो के हो भन्दाखेरि चाहिँ यसले गति लिइराखेको छ। गति अब यो कुनै पनि हालतमा बाङ्गो टिङ्गो हुँदैन र यसलाई एउटा दिशामा अगाडि बढाइसकेको हुनाले निश्चित रूपमा के अरे चाँडै यो समाधानको पक्षमा समाधानको ठाउँमा पुग्छ भन्ने हामीलाई लागेको छ।
अनि यसैमा म अलिकति मेन्सन गर्थ्यौँ, अलिकति मैले त्यसमा अघि हजुरको क्वेसनमा मैले अलिक मेन्सन गरिनँ। जुन अहिले यहाँ उहाँबाट जुन चाहिँ डेलिगेसन टिम आउनु भएको छ, यही टाइममा चाहिँ एउटा मेडिकल एनएचएस उहाँ जुन छ त्यही फेसिलिटी हामी दिन्छौँ भनेर उहाँहरूले रिसर्च गरेर कुन हस्पिटलमा राख्ने, कहाँ पठाउने, रिफर गर्ने भन्ने कुराहरू थियो र अहिले उद्घाटन पनि भयो भन्ने कुराहरू मैले बुझेको छु। तर त्यहाँ
उद्घाटन भनेको कहाँ?
उद्घाटन चाहिँ यहाँ बाँसबारी वालफरमा भइसकेको छ भन्ने मैले अस्ति सुने। यसमा हाम्रो के छ भनेदेखि भोलि वार्तामा यो सब्जेक्ट पनि निस्किन्छ। उहाँहरूले भन्नुहोला हामीले ब्रिटिसमा जुन प्रकारको फेसिलिटी दिएको थियो, एनएचएस फेसिलिटी, मेडिकल फेसिलिटी, त्यो हामीले नेपालमा पनि नेपालका ब्रिटिस भूपुहरूलाई दियौँ भनेर उहाँहरूले अब प्रचार प्रसार गर्नुहुन्छ होला। तर हाम्रो बुझाइ के छ भने त्यो चाहिँ उहाँहरूले सबै कुरो चेक गर्ने अनि उहाँहरूले खटाएको ठाउँमा जाने भन्ने कुराहरू छ। तर यदि राति इमर्जेन्सी भयो भने अब सातदोबाट बस्ने एउटा भुपु बिरामी भयो भने उहाँहरूले त ग्रान्डी भन्ला, त्यहाँदेखि यहाँ ग्रान्डीमा ल्याउँदा त मान्छे त मरिसक्छ होइन त। त्यहाँबाट त नजिक त बिएनबी छ नि त्यहाँपट्टितिर, त्यहाँ गएर किन उपचार गर्नु नपाउने? त्यहाँ गएर उपचार गरेपछि त्यहीँ गरिराख्यो भने भोलि क्लेम दिने अरे भन्ने कुरा सुन्नमा आएको छ। तर त्यो होइन, त्यो त हिजोकै जस्तो भइहाल्यो नि। यहाँ भुपू भनेको धेरै धनी पनि छन् र कोही अहिले गिटी पनि कुटिराखेको अवस्थाहरू छन्। लो मसँग त 10 लाख रुपियाँ थियो र मैले बिएनबीमा मेरो घर नजिकमा उपचार गरेँ, भोलि उहाँहरूलाई क्लेम देला नदेला आफ्नो ठाउँमा छ। नहुनेले चाहिँ के पैसाले चाहिँ त्यहाँ के अरे ट्रिटमेन्ट गर्ने? पहिला त पैसै चाहियो नि त। त्यसो हुनको लागि भोलि यो वार्तामा निस्किन्छ र हामी कुनै पनि हस्पिटलमा इमर्जेन्सीमा जान पाउनुपर्छ र भोलि त्यहाँ लागेको खर्च बिना शर्त ब्रिटिसले अथवा एमओडीको टोकरीबाट तिर्न पर्छ। र ठिक छ, भोलि बिएनबीमा इमर्जेन्सी गएँ भने म अलिक ठिक भएँ भने उनीहरूले भनेको ठाउँमा रिफर पनि गर्न सक्छ। यो पुरा भएन भने यो उहाँ जुन प्रकारको फेसिलिटी दिएको छ त्यो दिएको ठहरिँदैन। जस्तो म लन्डन बस्छु तर म एडिनबुर्गमा बिरामी भएँ भने त म जुनै हस्पिटलमा म इमर्जेन्सी मलाई लान्छ नि त, त्यहाँ ट्रिटमेन्ट गर्न पाइन्छ नि त, यहाँ चाहिँ किन नपाउने? यसकारण यो पनि यो एउटा कुरा। अर्को के छन् भने यहाँको टेलिभिजन मार्फत यो एकदम जेन्युन कुरो छ। यहाँ केही व्यक्तिले यो आइपिसीको कुराहरू निकालिरहेको छ। आइपिसी भनेको के हो? Indian pay commission. हामी इन्डियन लाउरे हो। त्रिपक्षीय सन्धिमा इन्डियाले जे दिन्छ ब्रिटिसले त्यही दिन्छु भनेर त होइन नि त। त्रिपक्षीय सन्धिमा त गएपछि इन्डियाको सिपाही, इन्डियाको सिटिजनलाई जे दिन्छु त्यो दिन्छु भनेको त्यो इन्डियाले दिइरहेको छ। हामीलाई चाहिँ ब्रिटिसको सिटिजनले जे फेसिलिटी पाउँछ त्यो हामी दिन्छौँ भनेर कागजमा लेखिएको थियो नि त, तर दिएन नि त। त्यसकारण यो अहिलेको यो आन्दोलन हामीले हाँकेका हौँ। यसकारण यो आइपिसी भन्ने शब्द यहाँकै टेलिभिजन मार्फत भन्न चाहन्छु कि हाम्रा कुनै पनि साथीभाइहरूले, संस्थाका केही अध्यक्षज्यूहरूले, कोही महासचिवज्यूहरूले यो आइपिसीको सब्जेक्ट निकाल्नुभयो भने यसका पूर्ण जिम्मेवारी जसले बोल्नुहुन्छ उहाँले लिनुपर्छ भनेर म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आइपिसीको शब्द हिजो एमओडी हामी मिटिङमा पनि निस्कियो। हामी आइपिसी भनेको केही पनि जान्दैनौँ। उनीहरूले आइपिसी दिन्छौँ दिन्छन् भने पनि ठिकै छ, दिँदैन भने हामीलाई मतलब हाम्रो भने इक्वल अब्सोल्युट इक्वालिटीको हाम्रो फाइट हो। त्यो आइपिसी साइपिसीको कुरा हामी जान्दैनौँ। यसले गर्दाखेरि मैले सुन्नमा आएको छ र उहाँहरूलाई फोन गर्दा पनि फोन पनि अलिक नउठाइरहेको कथाहरू पनि छन्। र यदि त्यसरी चाहिँ उहाँहरूले फेरि पनि फल्नाले अथवा फल्नाले चाहिँ यो विषयमा चाहिँ आएको अहिलेका डेलिगेसनहरूसँग आइपिसीको सब्जेक्टमा कुरा निकाल्यो भन्ने चाल पाइयो भने सारा ब्रिटिस हामी भूपुहरूको जिम्मा चाहिँ उहाँले लिनुपर्छ भन्ने म यहाँलाई जानकारी यहाँको टेलिभिजन मार्फत गराउन चाहन्छु। धन्यवाद।
यो हामी यो संवादको अन्त्यतिर आइसकेका छौँ र अब हामी यो संवादलाई टुङ्ग्याउन अघि खास गरी यहाँ दुवैजना, एकजना सभापति एकजना संयोजक हुनुहुन्छ। करिब 6 महिना 1 वर्ष अगाडि होला जति बेला यो चाहिँ तपाईँहरू एउटा फरक फरक बाटोमा, एजेन्डा त उस्ता उस्तै तर बाटो फरकमा हिँडिराख्नु भएको थियो, त्यो बेला मैले यसै गरी यो संवादमा ल्याएर सोधेको थिएँ तपाईँहरूलाई, प्रश्न एउटै गरेको थिएँ, अब एउटै बाटोमा जाँदै हुनुहुन्छ भनेको थिएँ। अहिले खास गरी यो मान्छेको यो खास सायद यो प्रश्न गोर्खाहरूको लागि अपेक्षित पनि हुनसक्छ। तपाईँहरू एकदम संक्षिप्तमा बिना भूमिका बताइदिनुहोस् कि अहिले सँगसँगै सहयात्रा गर्दा कति बलियो महसुस गर्नुभएको छ, यो सहयात्रा कतिको कसिलो छ, आगामी दिनमा कसरी जान्छ? सभापति, यो अन्तिम प्रश्न तपाईँकोमा।
हजुर, अत्यन्तै सान्दर्भिक प्रश्न। अहिले वास्तवमा धेरै कोणबाट यो सहयात्रा, यो के अरे सहकार्यलाई तोड्न र निरन्तर अगाडि बढ्न नदिने त्यस्ता खालका व्यक्ति विशेषहरू पनि छन्। तर अब यो सहयात्रा, यो कार्यगत एकता हिजोदेखि हामीले बोल्दै आएको कुरा के हो भने यो निरन्तर हुनेछ, सुमधुर हुनेछ, कसैको चाहनामा यो सहयात्रा टुट्ने छैन र यसले एउटा गतिको साथमा अगाडि बढ्नेछ र एउटा पूर्णता पाउनको लागि अन्तत यो के अरे सहयात्रा एउटा एकतामा परिणत हुने स्थितिमा रहन सक्छ। त्यो परिस्थिति अनुसारको कुरा हो। तर अहिले के हो भन्दाखेरि चाहिँ कसैले चाहेर कुनै व्यक्ति, समूह अथवा कुनै पनि के अरे उसले एङ्गलबाट कुनै पनि व्यक्तिले चाहँदैमा यो सहयात्रा सहकार्य टुट्दैन, निरन्तर रहन्छ, सुमधुर रहन्छ। कसैले यसलाई चाहिँ अँध्यारो पक्षबाट, अँध्यारो ठाउँबाट ढुङ्गा हानेर, अँध्यारो ठाउँबाट चाहिँ अथवा धमिलो पानीमा माछा मार्न चाहेर यो हुन सक्दैन। त्यसो भएको हुनाले यो निरन्तर जान्छ। यहाँ कसैले यसमा चाहिँ दुविधा नपरे हुन्छ कि यहाँ कृष्णबहादुर राई अनि कृष्णकुमार राईलाई चाहिँ विभाजन गराउन, मतभेद गराउन, दूरी बढाउन कति मानिसहरूले, कति त्यस्ता व्यक्तिहरूले चाहिँ भूमिका खेलिरहेको अवस्था पनि छ र बुझी पनि राखिएको छ। तर त्योबाट हामी कुनै पनि रूपमा विचलित हुँदैन, अविचलित भएर हामी अगाडि बढ्छौँ।
यही प्रश्न तपाईँलाई अन्तिम।
मेरो चाहिँ के हुन्छ भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। कागले कान लग्यो भनेर काग खेद्दैन, कान समाउनु पर्यो, छाम्नु पर्यो आफ्नो कान यहाँ छ कि छैन भनेर। 27 मार्चमा गोर्खा सत्याग्रह सङ्घर्ष समिति र जुन गेसोको एउटा कार्यकर्ताको हामीले एउटा प्रेस विज्ञप्ति निकाल्यौँ। त्यो टुट्न घरि घरि जुट्नको लागि गरिएको होइन, यो सदाको लागि हाम्रो एउटै डेस्टिनेसन, गन्तव्य एउटै भएकोले गर्दाखेरि अब हामी दुई संस्था कार्यएकता गरेर गएपछि त्यो गन्तव्यमा पुग्न सकिन्छ भन्ने हामीले त्यो भिजन देखेको थियौँ, उहाँहरूले पनि देख्नुभएको थियो। त्यही भएर हामी एकजुट भएका हौँ। योलाई टुटाउनु भनेको के हो भने यो धरती अब म प्रलय गर्छु, पल्टाउँछु भने जस्तै हो। यसकारण यो हाम्रो जुन कार्यएकता छ, एउटै समस्या, हाम्रो राष्ट्रको समस्या, हाम्रो विभेद जुन प्रकारको छ यो एउटै भएकोले गर्दाखेरि अब हामी युनाइटेड एकजुट नभई त्यो ठाउँमा पुग्न सकिँदैन भनेर हामीले उहाँहरूको तर्फबाट, हाम्रो तर्फबाट केन्द्रीय कमिटीको मिटिङ बसेर हामीले छलफल गरेर अनि मात्रै हामीले यो अहिले कार्यएकताको गन्तव्य नपुगिन्जेलसम्मको लागि हामीले यो प्रेस विज्ञप्ति मार्फत हामीले साइन दुई उहाँ र मैले नै साइन गरेर गरेको यो सदाको लागि अन्त नभइन्जेलको लागि। उहाँले एउटा कुरा भन्नुभयो कि अन्त भएपछि पनि भोलि महासङ्घ होला कि के होला कि त्यो भोलिका ठाउँका कुरा हुन्, भोलिका कुरा हुन्। तर अहिले जुन गोर्खा सत्याग्रह सङ्घर्ष समिति र गेसोको जुन हामीले गरेका साइन त्यो एउटा फलाम जस्तै हो, कसैले भत्काउनु त्यो जन्जिर सक्दैन भनेर म यहाँको टेलिभिजन मार्फत सबैलाई जानकारी गराउन चाहन्छु।
ल, हामी एकदम शक्तिशाली छौँ, कसैले यसलाई तोडमोड गर्न सक्दैन।
यो संवादको अन्त्यतिर आइसकेका छौँ। म यहाँहरू दुवैजना संयोजक र सभापतिज्यूलाई तपाईँहरूको एजेन्डा, तपाईँहरूको माग पुरा नभएसम्मको लागि यसै गरी यो संवादमा अघि मैले भूमिका क्रममा पनि भने गोर्खाहरूको एजेन्डा मुद्दालाई हामी यो नयाँ पेज मार्फत पनि, खास गरी हाम्रो छुट्टै पेज छ, निरन्तर खबरदारी पनि गरिराख्नेछौँ। तपाईँहरूलाई फेरि पनि विजय भएपछि तपाईँहरूको चाहिँ यो एजेन्डा, तपाईँहरूको जुन चाहिँ 13 बुँदा माग छ त्यो भएपछि यसै गरी संवादमा राख्ने शुभेच्छासहित यो संवादबाट म बिदा माग्न चाहन्छु। यहाँहरूलाई समय र विचारको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, हामीलाई अवसर दिनुभयो तपाईँलाई पनि र यो नयाँ पेज.com टेलिभिजनलाई टिमलाई एकदमै हामी गोर्खाको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छौँ। हस्।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।